सन् 2020मा नेपाल भ्रमण वर्ष मनाई 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको सरकारले थप 100वटा नयाँ पर्यटकीय गन्तव्य छनौट गरेको नयाँ गन्तव्यको सूचीमा प्रदेश नम्बर 5 को अर्घाखाँची जिल्लाको सुपादेउराली समेत समावेश भएको छ। अर्घाखाँची जिल्लाको गोरुसिंगे सन्धिखर्क सडकको 47 किलोमिटर दूरीमा महाभारत पर्वत श्रृङ्खलाको ठुला ठुला पहाडको खोजमा अवस्थित प्राचीन शैलीबाट निर्मित यो मन्दिर प्रसिद्ध धार्मिक तीर्थस्थलको रूपमा परिचित छ। प्राकृतिक रमणीय स्थानमा अवस्थित यस मन्दिरमा मनोआकांक्षा पूरा हुने विश्वास भएकाले पनि यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। यस मन्दिरको सन्दर्भमा पुजारी केशवराज खनाल।
यहाँ चाहिँ आउने भक्तजनहरूले यस सुपादेउराली मन्दिरमा चाहिँ मागेको कुराहरू पुग्छ भन्ने एउटा धार्मिक विश्वास छ। देउराली यो लाउरे टाँसिएको पनि धेरै पुरानो चाहिँ यो धन्य द्वापर युगको कुरा हो, सत्य द्वापर युगको कुरा हो, अहिलेको कुरा होइन। अब हामीले त्यहाँ प्रत्यक्ष देख्न सक्छौँ, एउटा कालो दागी छ, त्यसलाई चाहिँ यसलाई यो लाउरे टाँसिएको हो भनेर चाहिँ चिनिन्छ। अहिले धेरै राम्रो चाहिँ भइरहेछ। यसको भेटीहरूबाट चाहिँ विभिन्न चाहिँ कार्यमा सहयोग चाहिँ भइरहेछ। विद्यालयहरू पनि चलाइएका छन्। एउटा चाहिँ शान्तिनी मावि र खाँचीकोट आदर्श मावि भन्ने यहाँको पैसाहरूबाट, बाँकी पैसा चाहिँ सिधै ब्याङ्क ब्यालेन्स जान्छ, अहिले कुनै व्यक्तिको चाहिँ उसमा जाँदैन।
सन्धिखर्क र सिद्धगङ्गा नगरपालिकाको बीचमा रहेको यो मन्दिरमा आफ्नो मनोकामना पूरा होस् भनी श्रद्धालु भक्तजनहरू भाकल समेत गर्दछन्। विशेष गरी नवदुर्गा, रामनवमी लगायतका महत्त्वपूर्ण चाडपर्वमा अझै धेरै भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। लाखौँ श्रद्धालु भक्तजनको आस्था र विश्वासको प्रतीक सुपादेउराली मन्दिरलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा राखी बजेट समेत छुट्याएको सरकारले यसको संरक्षण र सम्वर्धनमा जुन चासो देखाउनु पर्ने हो त्यो देखाएको छैन। बुद्ध सामुदायिक टेलिभिजनका लागि अर्घाखाँचीको सुपादेउरालीबाट खेमराज रेग्मी।